रवि लामिछानेको सन्दर्भमा तपाईहरुले के गर्नुभएको थियो?
सुन्नु न, त्यो रवि लामिछानेको
तपाईको पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले त्यति बेला कस्तो व्यवहार गरेको थियो?
ल म तपाईँलाई दावाका साथ भन्छु, रवि लामिछाने त्यो होइन, सरकारले साधेको होइन, त्यो त जनताले पीडितहरूले उजुरी दिए।
कति प्रतिशोध साधेको थियो? रातारात बाहिर भन्छन् त, अन्तिम इच्छा समेत सोधियो, बेडरुममा पुगेर बेडरुमबाट उठाएर रातारात पोखरा पुर्याइयो, चितवन पुर्याइयो, पर्सा पुर्याइयो।
सुन्नु न, पीडितहरूले उजुरी दिए, त्यो पुलिसले गरे होला क्या, पुलिसले गरे होला, पुलिसले किन गर्यो त्यो त्यही पुलिसलाई सोध्नुपर्छ नि, त्यही पुलिसलाई सोध्नुपर्छ नि भने क्या।
अहिले पनि त प्रहरीले गरेको होला नि त त्यसो भए।
त्यो के अन्तिम इच्छा सोध्न के त्यतिखेर प्रधानमन्त्रीले सोध्नु भने होला र? उजुरी पीडितले दिएको हो, पीडितले दिएको आधारमा चाहिँ कानुनकै आधारमा उहाँलाई चाहिँ त्यो होइन त्यतिखेर भयो होला होइन।
अनि उहाँलाई चाहिँ रातारात पक्राउ गर्न जरुरी थियो र प्रधानमन्त्री र गृहमन्त्रीको निर्देशन बिना त्यो भएको थियो?
र म तपाईँलाई यति भन्छु नि त, रवि लामी तपाईँलाई त्योभन्दा अगाडि भनौँ, रवि लामिछाने पनि के हुनुहुन्थ्यो, गृहमन्त्री भएको होला, कैलाश सिरोहीलाई किन समाउनु भयो भने प्रतिशोध उहाँहरूले साध्नु भएको हो। प्रतिशोध कसैले पनि साध्न पाइँदैन, साध्नु हुँदैन। यदि प्रतिशोध लोकतन्त्रमा होइन, कानुनी राज्यमा प्रतिशोधको कुनै पनि मूल्य हुँदैन।
तपाईँहरूले त दर्जनौं प्रतिशोध साध्नुभयो क्या। नेकपा एमालेको विरुद्धमा बोल्यो कि कुनै त्यस्तो गतिविधि भयो कि पक्राउ गरिहाल्ने।
छैन, कसले गरे
रविन्द्र मिश्रलाई पक्राउ गर्नुभयो, एक महिनासम्म हतकडी लाउनुभयो।
कसले गरे? नेकपा एमालेको विरुद्धमा गरे हो र? नेकपा एमालेको विरुद्धमा बोले हो र?
तत्कालीन सांसद धवल शमशेर जवरालाई पक्राउ गर्नुभयो आन्दोलनको भरमा, राजनीतिक प्रकृतिको मुद्दामा। अनि तपाईँहरूलाई प्रश्न सोध्न मिल्ने कि नमिल्ने?
ए बाबा, त्यो के गरे त्यो बेलाको सरकारलाई सोध्नु होला के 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 थियो उहाँहरूका मुद्दा, प्रहरीलाई सोध्नु होला के मुद्दामा उहाँहरूलाई समात्या हो, त्यो त्यसमा म एकाउन्टेबल छैन, त्यसमा म रेस्पोन्सिबल छैन होइन, म सरकारमा पनि थिइनँ है, कुरो बुझ्नुभयो नि।
त्यो बेलाको सरकारमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो। यति चाँडै भुल्नुभयो तपाईँले? ए, आफूतिर प्रश्न उठेपछि चाहिँ पन्छिने।
अर्को कुरा होइन अनि कानुनले चाहिँ कुनै कामै नगरोस् भन्ने हो त तपाईँ भने क्या। मैले सुन्नुहोस् न,
अनि अहिले पनि कानुनलाई काम गर्न छोडिदिनुहोस् न त भन्ने हो क्या।
केपी ओलीमाथि ममाथि अथवा कोही मान्छे।
मैले मेरो कुरा गरिरहेको छैन, जनताको कुरा गर्दैछु।